Good evening students. आजको हाम्रो विषयवस्तु के छ भने यो राइटिङ अन्तर्गत कक्षा 9 र 10 मा सोध्ने प्रश्नको बारेमा हो। रुल्स एन्ड रेगुलेसन र रुल्स एन्ड रेगुलेसन हामी कसरी चाहिँ फ्रिली हामी लेख्न सक्छौँ त? सबभन्दा पहिला हामी सबै विद्यार्थीलाई केही स्ट्रक्चरहरूलाई पनि स्मरण गर्नुपर्छ। अब त्यो स्ट्रक्चरलाई हामी हेर्दैनौँ भने त हाम्रो लेखाइ त्यति राम्रो हुन सक्दैन। जस्तो कि म्याथमेटिक्समा हाम्रो सरहरूले फर्मुला लेखाउने गरिन्छन् बोर्डमा, त्यस्तै यो रुल्स एन्ड रेगुलेसनको लागि हामीले केही स्ट्रक्चर कण्ठस्थ पार्नुपर्छ त। अनि रुल्स एन्ड रेगुलेसन याद भइसकेपछि हामी कुनै टपिकको बारेमा हामी रुल्स एन्ड रेगुलेसन हामी लेख्न सक्छौँ। आउने अब हामी स्टेप बाई स्टेप हामी कुरा गरौँ। रुल्स एन्ड रेगुलेसनको पहिलो स्ट्रक्चर म भन्दैछु यहाँ। सबभन्दा पहिला subject plus modal verb plus V1 plus object dot dot। अब यो सेन्टेन्स, यो इक्जाम्पलको, यो स्ट्रक्चरको म एउटा सेन्टेन्स बनाउन गइरहेछु। Students must come to school in time. जब हामी स्कुलको कुरा गर्छौँ, स्कुलको बारेमा हामीलाई रुल्स एन्ड रेगुलेसन लेख्नु पर्यो भने त यो स्ट्रक्चर लगाएर हामी बनाउन सक्छौँ। किन हाम्रो स्ट्रक्चरमा पनि थियो कि सब्जेक्ट प्लस मोडल भर्ब र सेन्टेन्समा पनि हामी के हेर्छौँ, सब्जेक्ट प्लस मोडल भर्ब हामी हेर्छौँ। अर्को स्ट्रक्चर के हो भने subject plus is are plus allowed, permitted, suggested, ordered, to plus V1। यो स्ट्रक्चरको आधारमा पनि हामी के रुल्स एन्ड रेगुलेसन हामी लेख्न सक्छौँ। अब यहाँ म के एउटा सेन्टेन्स बनाउन गइरहेछु। You are not allowed to bring any kinds of electronic gadgets in the school zone. You are suggested not to use others' hankies. So यो सेन्टेन्समा मैले यहाँ के प्रयोग गरिएको भने are allowed to plus V1। त्यस्तै अर्को स्ट्रक्चर हाम्रो के हो भने subject plus are forbidden or prohibited to plus V1। हुन त फर्बिडेड, फर्बिडन or prohibited यी दुईटै चाहिँ के हो त नेगेटिभ वर्ड हुन्। Students are strictly forbidden to smoke. जब हामी स्ट्रक्चरको कुरा गर्छौँ त स्ट्रक्चर अनुसार मैले यहाँ सेन्टेन्स एउटा बनाइदिएको छु। Students are strictly forbidden to smoke. त रुल्स एन्ड रेगुलेसन जब हामी कुनै ठाउँको बारेमा हामी लेख्न जाँदैछौँ भने त सबभन्दा पहिला हामीलाई ठाउँ हेर्नु पर्यो त त्यो कुन ठाउँ हो त।
अब त्यो ठाउँ अनुसार रिलेटेड वर्ड पहिला हामी माइन्डमा हामीलाई सेटअप गर्नु पर्यो। अब जस्तै स्कुलकै बारेमा रुल्स एन्ड रेगुलेसन लेख्नु पर्यो भने त स्कुलमा हामी सब्जेक्टको रूपमा हामी स्टुडेन्ट्स प्रयोग गर्न सक्छौँ। त्यस्तै यदि हामीलाई हस्पिटलकै बारेमा दिएको हुन्छ भने अब हस्पिटलमा स्टुडेन्ट्स हुँदैन, टिचर्स हुँदैन। अब हस्पिटलको बारेमा लेख्नु पर्यो भने त हामी सब्जेक्टमा हामी पेसेन्ट्स हामी लेख्न सक्छौँ। ट्रान्सपोर्टेसनको कुरा, बसबाट कतै हामी ट्राभलिङ गर्दैछौँ भने ट्रान्सपोर्टेसनको लागि या कुनै पब्लिक प्लेसको लागि रुल्स एन्ड रेगुलेसन लेख्नु पर्यो भने हामी भिजिटर्स पनि लेख्न सक्छौँ, भिजिटर्स एज अ सब्जेक्टको रूपमा। त्यस्तै मठ मन्दिर, टेम्पलको लागि रुल्स एन्ड रेगुलेसन लेख्नु पर्यो भने त हामी पिलग्रिम्स अर भिजिटर्स हामी लेख्न सक्छौँ सब्जेक्टमा। र अघि जुन मैले यहाँ स्ट्रक्चर मैले जुन भनेको नि, ती स्ट्रक्चरहरू हामी एप्लाई गर्न सक्छौँ सेन्टेन्स क्रिएट गर्नको लागि। त्यस्तै विभिन्न यस्ता टपिकहरू हुन्छन्, जस्तै पिकनिक स्पट भयो, cinema hall, exam hall, science lab, computer lab, यी ठाउँहरूको लागि जब हामी रुल्स एन्ड रेगुलेसन लेख्छौँ भने त सबभन्दा पहिला हामीलाई सब्जेक्ट चाहिँ फाइन्ड आउट गर्नुपर्छ त। अब हामी के अरे कम्प्युटर ल्याबको बारेमा हामीलाई रुल्स एन्ड रेगुलेसन लेख्नु पर्यो भने त हामी यहाँ स्टुडेन्ट्स हामी लेख्न सक्छौँ सब्जेक्टमा, और हामी यु पनि प्रयोग गर्न सक्छौँ। इक्जाम हलको बारेमा रुल्स एन्ड रेगुलेसन लेख्नु पर्यो भने त हामी या त इक्जामिनिज हामी लेख्न सक्छौँ या हामी स्टुडेन्ट्स लेख्न सक्छौँ। इक्जामिनिज भनेको स्टुडेन्ट्स नै हो, जसलाई हामी के भन्छौँ, परीक्षार्थी भन्छौँ। इक्जामिनर होइन। इक्जामिनर र इक्जामिनी भनेको एउटै होइन। इक्जामिनी भनेको स्टुडेन्ट्स र इक्जामिनर भनेको टिचर्स हो। त यसरी हामी रुल्स एन्ड रेगुलेसन हामी कुनै टपिकको बारेमा हामी लेख्न सक्छौँ। तर हामी कुन टपिकको बारेमा लेख्न जाँदैछौँ त्यो टपिकको बारेमा कम्तीमा हामीलाई थाहा हुनु पर्यो, के गर्ने के नगर्नु पर्ने। अब मन्दिरको बारेमा हामीलाई रुल्स एन्ड रेगुलेसन लेख्नु पर्यो भने त पिलग्रिम्सलाई के के गर्नु पर्यो त, के के नगर्नु पर्ने हो। के के नगर्नु पर्ने भनेको नेगेटिभ हो र के के गर्नुपर्छ भनेको त्यो पोजिटिभ हो। रुल्स एन्ड रेगुलेसन त्यो बेस्ड हुन्छ जसमा हामी अलिकति पोजिटिभ पनि हामी हाल्छौँ र नेगेटिभ पनि हाल्छौँ, दुइटै मिलाएर हामी रुल्स एन्ड रेगुलेसन हामी लेख्न सक्छौँ। अब जस्तै मठ मन्दिरको बारेमा रुल्स एन्ड रेगुलेसन लेख्नु पर्यो भने pilgrims are not allowed to wear leather belts, shoes, slippers while entering the temple. यसरी हामी डेभलप गर्न हामी सक्छौँ स्ट्रक्चरको आधारमा। त म सबै स्टुडेन्टहरूलाई म के रिक्वेस्ट गर्छु भने सबैले यो जति मैले भनेको यसमा भिडियोमा त्यो सबै स्ट्रक्चरहरूलाई कण्ठस्थ गर्नुपर्छ, याद गर्नुपर्छ, पढ्नुपर्छ। तपाईहरूलाई नै आमा बुवाले पढ्दैन। आजको मेहनतले भोलि अवश्य राम्रो गर्नेछौ। त यत्तिकै आज यो भिडियोमा भन्न चाहन्छु। Thank you.